मेष ब्राह्मणो नितराम गुरु। हुँदैन हुँदैन, नमार्नुहोस्। यी हाम्रा गुरु द्रोणाचार्यका छोरा हुन्, यिनले गल्ती गरिसके, यिनलाई मारेर मेरा छोरा मेरा पुत्रहरू फेरि फर्केर आउनेवाला छैनन्। त्यसैले यिनका पिताजीलाई त पहिले नै हजुरहरूले मारिसक्नु भएको छ द्रोणाचार्यलाई। यिनकी विधवा आमाको एकमात्र सहारा यिनै हुन्। अब यिनलाई पनि मार्यो भने दोष लाग्छ। एक त ब्राह्मण हो, हजुरको गुरुको पुत्र हो, त्यही माथि ब्राह्मण हो, त्यही माथि यिनलाई मारेर मेरा पुत्रहरू पनि त फर्केर आउँदैनन्, त्यसैले छोडिदिनुहोस्। अब म मार्ने आज्ञा दिन्न। भगवान मनमा सोच्दै हुनुहुन्छ, यिनलाई त दया आयो, तर अपराधीलाई दया गर्नु पनि हुँदैन। अपराधीलाई दया गर्यो भने त्यो के गर्छ त, त्यसले धेरै अपराध गर्छ र अरू अरू निरपराधलाई पनि मार्छ। सबैलाई सोध्न थाल्नुभयो अर्जुनले। भीमलाई सोध्नुहुन्छ, भीमले पनि मारे भन्नुहुन्छ। युधिष्ठिरलाई सोध्नुहुन्छ, युधिष्ठिरले पनि धर्मसङ्गतै छ, मार्नै पर्छ भन्नुहुन्छ। नकुल सहदेव पनि मार्ने पक्षमा छन्, सबै मार्ने पक्षमा छन्। द्रौपदीले मार्न दिनुहुन्न, अब के गर्ने भनेर अर्जुनलाई बडो चिन्ता लाग्यो। छेउमा मेरो कन्हैया मुसु मुसु हाँसेर बस्नुभएको छ, मेरो प्रभु मेरो श्रीकृष्ण मुसु मुसु हाँसेर बस्नुभएछ। मलाई सोधेका छैनन्, जबसम्म मलाई सोध्दैनन् तबसम्म मैले किन जवाब दिने, अरूलाई सोधेर हिँड्दैछन्। अन्तिममा अर्जुनले गएर सोधे, कन्हैया कृष्ण अब तिमी नै भन कि यसलाई के गर्ने यो अपराधीलाई। भगवान्ले भन्नुभयो, बल्ल मेरो पालो आयो, अब मलाई बल्ल तिमीले सोध्यौ। पहिले नै जति बेला तिमीहरूले पासा खेल्ने बेलामा जसरी दुर्योधनले शकुनीलाई सोधेर पासा फ्याल्न लगाएको थियो, त्यति बेला मलाई तिमीहरूलाई फ्याल्न लगाएको भए आज यो दुर्दशै हुन्थेन। तिमीहरूले त मलाई बाहिर राखिदियो, यहीँ बस्नु गर्नु प्रभु, हामी शतरञ्ज खेलेर आउँछौँ भनेर भन्नुभयो। सल्लाहकार दुर्योधनको शकुनी थियो भने सल्लाहकार पाण्डवहरूको श्रीकृष्ण हुनुहुन्थ्यो। त्यसैले जसको फेभरमा, जसको पक्षमा भगवान श्रीकृष्ण हुनुहुन्छ, यो संसारको शक्ति एकातिर लागे पनि केही हुनेवाला छैन। अनि भगवानले के भन्नुभयो भने, ठिक छ, यसलाई मार्न पनि हुँदैन तर छोड्न पनि हुँदैन, किनकि यो आतताई हो। ब्रह्म बन्धुर्न हन्तव्य आतताई बदार्हण। यसलाई यो अपराधी हो, यसलाई त छोड्नै हुँदैन, तर यो ब्राह्मणको पुत्र यसलाई मार्न पनि हुँदैन। अब के गर्ने? मार्न पनि हुँदैन, छोड्न पनि हुँदैन। भगवानले न्याय पनि कस्तो गर्नुभयो, के गर्ने भन्दा अब भगवानले भन्नुभयो, अर्जुनले भन्नुभयो, प्रभु हजुरले कस्तो खालको न्याय गर्दै हुनुहुन्छ, मार्न पनि हुँदैन भन्नुहुन्छ, छोड्न पनि आतताई हो, छोड्न पनि हुँदैन भन्नुहुन्छ। भन्दा पख यसको एउटा उपाय छ, किनभने ब्राह्मणहरूको सबैभन्दा ठुलो सम्पत्ति आर्यहरूको के हो भने टुप्पी, शिखा र यो जनेऊ हो। र यसको सबैभन्दा ठुलो शक्ति भनेको यहाँ मणि छ। त्यो मणि निकालिदिने, पाँचतिर मुण्डन गरिदिने, यसको शिखा काटिदिने, जनेऊ निकालिदिने, अनि यसलाई देश निकाला गरिदिने। यसलाई मरेभन्दा बढी हुन्छ, किनकि एउटा इज्जतदार मान्छेहरूलाई बेइज्जत गर्नु भनेको उसले पल पलमा मृत्यु माग्छ। ऊ त ब्राह्मण। पूजिए विप्र सकल गुणहीना, शूद्र न गुण गण वेद प्रवीणा। यो त शूद्र समान हुन्छ। यो त ब्राह्मण भएर पनि शूद्र सबभन्दा तल्लो हुन्छ, किनकि यसमा न शिखा छ न जनेऊ छ, न यज्ञोपवीत छ न शिखा छ, अनि उसको यहाँको मणि पनि जान्छ। भनेपछि यो त अत्यन्त तल्लो श्रेणीमा जान्छ। त्यसैले अब यसलाई यसै गरी छोडिदियो भनेर भगवानले त्यसरी गरिदिनुहुन्छ। अलि पर गएपछि दुष्टलाई छोड्न हुँदैन भन्ने कुरा यहाँ प्रमाणित हुन्छ। अलि पर गएर उसले के सोध्छ भने, मलाई यिनीहरूले यस्तो बेइज्जत गरेर छोड्ने? एउटा चौतारामा बसेर उसले यहाँ मन्थन गर्न थाल्छ, दिमाग चलाउन थाल्छ, अब के गर्ने? उत्तराको गर्भमा त्यो बच्चा छ, मलाई थाहा छ, अब ब्रह्मास्त्र छोडिदिन्छु म, त्यो ब्रह्मास्त्रले त्यसलाई गएर मार्छ, तिनीहरूको सबै सन्तान नाश हुन्छन्। र उसले ब्रह्मास्त्र छोडिदिन्छ र भगवानले उसलाई यो प्रकारको सजाय दिनुहुन्छ। अब भगवान गएर सानो अङ्गुष्ठ मात्रको भएर त्यहाँ गएर रक्षा गर्नुहुन्छ। आज तिनै राजा परीक्षितको कथा हामी सुन्दैछौँ। ती राजा जसले भगवानलाई भित्र गर्भमा देखेका थिए, त्यस्ता